मार्दै थियौँ। के भाइ, यो इन्डियाबाट दुध आउनु थालेर किसानको दुध नबिकेको हो शेर्पा भाइ?
खै अहिले त्यही भन्छ।
कहाँ पोखरा ल्याउनु थालेछ?
अहिले सुजरले चाहिँ दैनिक 4 ट्याङ्कर दुध चाहिँ इन्डियाबाट ल्याइरहेको छ।
त्यो कुखुरा ब्रोइलरको किसानहरू पनि सक्न आँटो। अब यो सको पोल्ट्री क्षेत्र सको, बाख्राको सकिदियो इन्डियाबाट आएर होइन।
होइन, पोल्ट्री क्षेत्र सकिहाल्यो नि, बाख्राको पनि सकिहाल्यो।
अब अलिअलि गाई बाँकी छ, त्यही पनि भाउ घटेर। यो साइलेज हाम्रो पारी 10 नम्बर वार्ड टेक्रा, यो अहिले हाम्रो खेतीपातीमा भाइहरूले उत्पादन गर्छन्। अहिले यो पनि बिक्री भइरहेको छैन। त सबै के भन्न खोजेको अरे, सबैलाई विदेश जा भन्न खोजेको?
अब त्यही त नि, युवाहरू सबै विदेश छन्।
चुनाव अगाडि चाहिँ दिनमा 100 जना ल्याउँछु भन्छ होइन, चुनाव सकेपछि देशको राष्ट्रको माया छ भने आफै फर्केर आउँछन्, टिकट काट्दै आइछ भनेर भनेको छ।
त्यो त लामिछानेले भने होइन।
रवि लामिछाने त्यसो भन्नु त नि,
अब बिस्तारो बिस्तारो कृषि सिद्ध्याउने, युवा सिद्ध्याउने, देश रित्तो बनाएर गर्न खोजेको चाहिँ के भने जस्तो भयो।
होइन,
यो अलिकति इन्डियाबाट ल्याउने बन्द गर्दा त दुधको भाउ त पनि घटाएको छ अलिकति, र मार्जिन पनि घटाएको छ नि अहिले।
अब किसान टिकाउने नै होइन नि त, किसानलाई त उयो गर्ने नि त। यहाँ अब पोल्ट्रीलाई विस्थापित गरिहाल्यो, पोल्ट्री किसानहरू सबै भागिहाल्यो।
स्थापित गराउनु पर्छ सबै गरेर नि।
अब अहिले अब यो डेरी चाहिँ टिक्दैछ, यो पनि कहिलेसम्म हो त्यो पनि अब थाहा छैन।
बोयर कुखुरा पनि पालेको थियौँ हामीले, बाख्रा होइन, त्यो पनि सिद्धियो।
बोयर
अलिअलि फलफुल छ, गाह्रो भयो। यो हाम्रो 10 नम्बर वार्ड पारी टेक्रा भाइहरूसँग यहाँ गफ गर्न यसो आएको थिएँ। साइलेजहरू, यो साइलेज बनाएको हो, साइलेज यो पनि पोहोर पोहोर त निकै राम्रो बिक्री हुन्थ्यो, यो साल यो पनि बिक्री भएको छैन। अब के गर्ने, अब यस्तै छ, इकोनोमिक कन्डिसन खराब छ है राष्ट्रियवाद।
परारको साल साइलेज छ है भनेदेखि यहाँनिर मान्छे मेला लाग्थ्यो, साइलेज हेर्न आउने, किन्न आउने।
म पनि आएको थिएँ हेर्न।
अब अहिले फेसबुकतिर यसो साइलेज छ है ल भनौँ भने त्यहाँनिर 3 दिनमा एउटा कमेन्ट आउँदैन।
खोलेको यो दुध चिस्यान केन्द्रमा चाहिँ एकदम किसानहरूलाई जोस जाँगर सबै थियो। अहिले मैले पारी जुन साइलेज उत्पादन गरेको भाइसँग गरेर आउँदाखेरि इन्डियाबाट आएको विशेष दुधका कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति भाउ पनि 1-2 रुपियाँ घटेको र अलिकति मार्जिन पनि घटाएको अवस्था छ। र हाम्रा यहाँ वार्ड अध्यक्ष पनि निरन्तर यसैमा लागिराख्नु भएको हो। निरन्तर हामी त सकारात्मक रूपमा लागिरहेछौँ। दुध शिक्षण केन्द्रको व्यवस्थापक भाइ, अलिकति यो पारीबाटै आयो भने म अरू ठाउँ पुगेर आयो कि अलिकति हाम्रोमा के 1-2 रुपियाँ भाउ पनि घटाइयो अस्ति होइन, त्यो अवस्था आयो। अब कहिलेसम्मको लागि यसो भनिरहेछन्। यो त के छ भने किसान मारा पारा भएछ नि त अलिकति होइन।
अनि यो ठुला दुध डेरीहरूले चाहिँ किसानहरूलाई एउटा सिन्डिकेट लगाएको हो कि के हो होइन, तपाईँको दुधको भाउ घटाउने, फ्याटको मात्रा रेट घटाउने गर्दाखेरि त अब यो प्रत्यक्ष रूपमा किसानहरूलाई नै यसको मार पर्ने हो।
पलायन हुने स्थिति बनायो।
हो। अनि अब यो अवस्था कहिलेसम्म हुन्छ यो ठ्याक्कै भन्न चाहिँ सकिएन, तर अब जानकारी अनुसार यो अझै 1-1.5 महिना।
अघि एउटा भाइले के भन्यो भने पोल्ट्री फार्म सिद्ध्याए होइन, अब बोयर फार्महरू सिद्ध्याए, अब गाई सिद्ध्याउन बाँकी छ सबै ल्याएर अब सबैलाई विदेश पठाएर यो देशमा चाहिँ कसलाई राख्ने भन्ने भन्थे। म पनि त्यो कुरामा छक्क परेँ होइन। ठिकै छ। पोल्ट्री फार्म त्यो भाइले भनौँ पोल्ट्री फार्म सिद्धिएको अवस्था अब सिद्धिन सिद्धिन लागेको, त्यसको पनि मैले जानकारी लिन्छु। अब यो दुधमा किसानहरूलाई बढी आशा थियो, यसमा पनि अलिकति पछि किसानले धान बेच्ने बेलामा फेरि त्यस्तै हुन्छ भाउ, जिउ हजुरी गर्नुपर्ने अवस्था आउँछ। केटाकेटी विदेश गयो भनेर मात्रै के गर्ने स्थिति। कुमार टुडू धानमा युरिया मल हाल्दैछन्। अहिले युरिया मल पनि आज टडक झरेन, कोटा नगरपालिकाबाट प्राप्त भएको छ, तर सामग्रीमा मल छैन, मल हाल्ने बेला भइसक्यो। यो एउटा समस्या छ। भोलि धान उत्पादन गरिसकेपछि जिउ हजुरी गर्ने स्थिति छ। पहिचान कृषि सहकारी हामीले यहाँ मल ल्याउन सबै कागजपत्र ठिक पारेका छौँ। के मनिषा व्यवस्थापक हाम्रो शुक्रबार मात्रै ल्याउन सकिने भयो, भोलि कृष्ण जन्माष्टमी, पर्सि उनीहरूको छुट्टी अरे कृषि सामग्रीको।
हजुर, पर्सि छुट्टी, भोलि र पर्सि सार्वजनिक बिदा।
ए हाम्रो सहव्यवस्थापक। अब सम्पूर्ण किसानहरूलाई हामी शुक्रबार 12 बजे पछाडि मल, रासायनिक मल युरिया डिएपी लिन अनुरोध गर्दछौँ होइन त? त्यही छ। ल त्यही भन्नु र सबैलाई खबर पनि गर्नु। नेपालीहरूको अवस्था यस्तो छ। अब यहाँ पूजाआजा धर्मको आस्था गर्न आउने, अब यिनै पूजा गर्न आउनेले केही व्यापार केही इकोनोमिक यो पनि सामान्य चलायमान। खेतीपातीभन्दा नेपालीहरू भागेर दिने कुरामा बढी विश्वास र कर्ममा अलिक कम विश्वास गर्ने देखिन्छ।